दैनिक स्वर्गीय मन्ना मे 4। परमप्रभुले मानिसले हेरे झैँ हेर्नुहुन्न, किनकि मानिसले बाहिरी रूप हेर्छ, तर परमप्रभुले हृदयलाई हेर्नुहुन्छ। पहिलो सामुएल 16:7। यस पदको व्याख्या यस प्रकारको रहेको छ। यदि हामीले परमेश्वरले हामीलाई इच्छाको दृष्टिकोणबाट हेर्नुहुन्छ भन्ने तथ्यलाई बिर्स्यौँ भने, अनि यदि हामीले परमेश्वरले हाम्रो शरीर अनुसार हाम्रो मोल गर्नुहुन्छ भनी हामी आफ्नै बारे सोच्न थाल्यौँ भने, हामी निश्चित रूपमा त्यही अनुपातमा अन्धकार, भ्रम र निराशामा पर्नेछौँ। तर अर्कोतर्फ हामीले यो कुरा नबिर्सौँ कि आत्मा वा इच्छा यसको धार्मिकताको कारण जीवित मानिन्छ, किनकि यो परमेश्वरसँग सामञ्जस्यतामा छ। त्यसकारण हामी हाम्रो जीवनहरूको आचरणलाई नियन्त्रण गर्ने इच्छा वा मनसायको सन्दर्भमा कहिले पनि ढिलासुस्ती नगरौँ, तर कुनै पनि ढिलासुस्तीले आत्मिक जीवनको समानुपातिक हानि निम्ताउनेछ भन्ने कुरा याद राखौँ। सही इच्छा गर्नु हाम्रो लागि सधैँ सम्भव छ र पूर्ण रूपमा वफादार इच्छा गर्नुभन्दा केही पनि कम ख्रिस्टमा परमेश्वरलाई ग्रहणयोग्य हुन सक्दैन।